रु 50 रुपियाँमा आइपिओ भर्न पाइन्छ भन्दाखेरि पत्याउनुहुन्छ त साथीहरू? तर पत्याउनुहोस्, नेपाल धितोपत्र बोर्डमा प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्नका लागि विभिन्न तीनवटा सेक्टरका कम्पनीहरूले चाहिँ आवेदन दिएका छन्। यी कम्पनीहरूको आइपिओ चाहिँ एप्रुभ भइसकेपछि हामीले प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न पाइनेमा यी तीनवटा कम्पनीहरूको आइपिओ चाहिँ 50 रुपियाँ अङ्कित मूल्यका दरले नै भर्न पाइनेछ। यी कम्पनीहरूको आइपिओ चाहिँ हामीले आवेदन दिएर 20-20 कित्ताका दरले हात पारिनेछ। यी तीनवटा कम्पनी कुन कुन सेक्टरका रहेका छन् र कति कित्ता बराबरको आइपिओ निष्कासन गर्दैछन् भनेर यस भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै अपडेटहरू प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सनुहोला। धितोपत्र बोर्डमा 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिने पहिलो कम्पनी रहेको छ अकामा होटल्स लिमिटेड। अकामा होटल्स लिमिटेडले धितोपत्र बोर्डमा चाहिँ 50 रुपियाँ प्रति कित्ता अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्नका लागि आवेदन दिएको हो। 45 लाख कित्ता बराबरको आइपिओ निष्कासन गर्ने आवेदन दिएको यस होटल्स कम्पनीले चाहिँ होटल एन्ड टुरिज्म सेक्टरबाट आइपिओ निष्कासन गर्दैछ र कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ सानिमा क्यापिटल्स लिमिटेड रहेको छ। यसैगरी धितोपत्र बोर्डमा चाहिँ 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिने दोस्रो कम्पनी रहेको छ न्युज 24 अर्थात् नेपाल ब्रोडकास्टिङ लिमिटेड। नेपाल ब्रोडकास्टिङ लिमिटेडले पनि प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 10 लाख कित्ता बराबरको आइपिओ चाहिँ धितोपत्र बोर्डबाट निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको छ। ओदर सेक्टरको यस कम्पनीले धितोपत्र बोर्डमा 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ भने यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स रहेको छ। यसैगरी धितोपत्र बोर्डमा चाहिँ 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासनको अनुमति माग्दै आवेदन दिने अर्को कम्पनी रहेको छ Everest colour limited. Everest colour लिमिटेडले पनि धितोपत्र बोर्डमा 7,80,000 कित्ता बराबरको आइपिओ चाहिँ प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले नै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरबाट निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको हो। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ। यी तीनवटा कम्पनीहरूको आइपिओ चाहिँ धितोपत्र बोर्डबाट एप्रुभ भइसकेपछि हामीले प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले नै आवेदन दिन सकिनेछ भने यी कम्पनीहरूको आइपिओ चाहिँ हामीले अन्य कम्पनीहरूको भन्दा 20-20 कित्ताका दरले चाहिँ हात पार्न सकिनेछ। प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने यी तीनवटा कम्पनीहरूको आइपिओ चाहिँ धितोपत्र बोर्डबाट एप्रुभ भइसकेपछि कहिले आउनेछन् भनेर आगामी अपडेटहरूमा पनि जानकारी दिनेछु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सनुहोला। आजको भिडियो थियो धितोपत्र बोर्डबाट चाहिँ प्रति कित्ता 50 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिने तीनवटा कम्पनीहरूको बारेमा जानकारी। यी कम्पनीहरूको चाहिँ अन्य कम्पनीहरूको जस्तो 10-10 कित्ताका दरले नभइकन 20-20 कित्ताका दरले यी कम्पनीहरूको आइपिओ चाहिँ हामीले बिक्री खुल्ला भइसकेपछि चाहिँ हात पार्न सकिनेछ। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।